ए उड्यो त गाडी त।
दाइले प्लेन पायो भने के गर्नुहुन्छ?
चलाइदेऊ बैन।
तलसम्म हिउँ पर्ने सङ्केत देखिरहेको छ। निकै राम्रो ठाउँ छ, रमाइलो। प्रेसर लो भयो my lord, यस्तो भोक त शत्रुलाई नलाओस् my lord, भोक लाग्यो। गाइज you can C हिउँ कति परिरहेछ होइन। हामी चाहिँ अहिले धेरै नै हिउँ परेको हुँदा नमरिकन स्वर्ग देखिएको छ गाइज।
गाइज हाम्रो यात्रा पोखरादेखि हेम्जासम्म र हेम्जाको मिलनचोकदेखि जीपमा हामी सिदिङको लास्ट पोइन्ट सिदिङसम्म जान्छौँ र त्यहाँबाट हामी मर्दी हिमाल ट्रेकिङको लागि लो क्याम्पसम्म जाने यात्रा तयार रहेको छ। र सो अन्तर्गत अहिले हामी सिदिङ जाँदैछौँ जीपमा। र जीपमा भएको हुँदा मैले धेरै भिडियो खिच्न सकिनँ बाटोमा। बाटो केही ठाउँमा अलिक डेन्जरस नै छ, नत्र भने घलेल गाउँसम्म चाहिँ एकदम राम्रो सल्लो बगेको ग्राभल गरेको बाटो छ। घलेल गाउँ कटेपछि सिदिङ आउने बेला बाटो अलिक डेन्जर छ। अब हामी सिदिङ लगभग आइपुग्न लागेका छौँ।
माथि जाने कि जाने हो?
दाइ बिस्तारै चलाउनु न।
हिउँ परेको हेर त।
Oh my God.
ए उड्यो त गाडी त।
दाइले प्लेन पायो भने के गर्नुहुन्छ होला झन्? गाडीको यस्तो उडाइदिनु भयो।
प्लेन पायो भने त रकेटै हो नि।
सिधै माथि होइन, सिधै आकाश माथि पुगिन्छ।
रकेट हो नि।
नै तगडा हुनुहुँदो रहेछ कि।
के दाइ?
नत्र त काटेरै काटिँदैन त्यहाँ। यस्तो छोटो बाटो कट्यो।
होइन, दाइलाई त पहिले देख्नु त सब।
नआउनु ट्र्याक्टरमा। तलतिर घाम लागिरह टन्टला पुरै। अनि हामी अहिले सिदिङमा छौँ र यहाँ नजिकै माछापुच्छ्रेको फेदमा हिउँ परिरहेको छ बुर्ती। यो व्हाइट देखेको सब हिउँ परिरहेको हो, यो देख्न सक्नुहुन्छ। पुरै हिउँ परेर सेतै भइसक्यो, अहिलेसम्म थिएन। अन्त वे आउँदा आउँदै हेर्नुहोस् माथि लेकको खर्कमा हिउँ परेर सेतै छ। अस्तिमा पत्थर मात्र थियो माछापुच्छ्रे र थोरै तलपट्टि घाम लागिरहेको छ। यो पारिको इमो गाउँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 र अहिले हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8मा छौँ। यो अहिले हामी सिदिङको लेकमा छौँ। यो गाडीको लास्ट पोइन्ट, लास्ट स्टेसन हो।
फाइनली गाइज हामी जिपको यात्रामा पोखरा मिलनचोकदेखि सिदिङसम्म आइपुगेका छौँ। यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 अथवा 9 म थोरै कन्फ्युज छु। यो चाहिँ सिदिङ हो र यहाँबाट अब हाम्रो पैदल यात्रा सुरु हुन्छ। सम्भवतः आज हामी माथि मर्दी हिमाल ट्रेकको लागि जाँदैनौँ। 4 4:30 बजिसकेको छ। भोलि बिहानै उठेर हामी ट्रेकको लागि जानेछौँ। अघिसँग माथि हिमालतिर मर्दी हिमाल अथवा माछापुच्छ्रेतिर हिउँ परिरहेको थियो, जुन मैले अघि देखाएँ तपाईँहरूलाई। भने अहिले हिउँ पर्न बन्द भएर हिमाल सेतै देखिएको छ। आज हिउँ त्यति तलसम्म परेको छैन। आज सम्भवतः बादल डाँडासम्म मात्र हिउँ परेको छ र हामी आशा गरौँ भोलि हामी माथि जाँदा हिउँ पर्नेछ।
ओहो गाइज, हामी टिसप भनेर तलबाट टिसप जस्तो देखेर यो मर्दी हिमाल जाने ट्रेकमा दौडिँदै आएको गाइज। यहाँ त भैँसी गोठ रहेछ। टिसप सिसप छोडेर मान्छेले भैँसी पाल्न थालेछ। अब चिया खाने कुरो आजलाई स्थगित गाइज, भोलि पुनः यो ट्रेकिङ रुट आएर चिया खाइन्छ।
मेरो बितेको अब क्या सालमा बित्यो।
12 छोरा 12 छोरा 12 छोरा 13 नाति बुढा काममा के उस भने जस्तो
म 21 वर्षको हुँदाखेरि बितियो।
ए कति वर्षमा बिहा गर्नुभयो तपाईँले?
मैले गर्भाहालेर 20मा त्यहाँबाट 20 21 22 23 24 वर्षमा दुलै बिती।
24 वर्ष। छोरो पारा
एउटा छोरो पाएँ, त्यो एउटा छोरी अर्को गर्न बाबु 8वटा छोरा।
अनि बिहा गर्नु भन।
मेरा सालीहरू 8वटा हुन्।
सालीहरू कहाँ नि ससुराली?
बिहा गरेर चितवनको केटी बिहा गरेको बाबु।
ए अनि एउटी साली ल्याउनु पर्दैन त नि त्यत्र साली?
छोरा लाटो भने लाटो नै, बाटो भने नै, साउथ हाल्दिनँ भन्दा भन्दै बाटो केटी बिहा गरिदिएँ।
अँ
यहाँ भइगयो।
ए अनि छोराले तल बसौँ सँगै बसौँ भन्दैन?
भने नि क्या नि बाबु त्यस्ता मुजी। अब बुवाले टिप्पा लिन्छ अब।
ए एक्लै बुहारी टिप्प लिन्छन्। ल हाम्रो बाको गोठ बाह्रै मास भूकम्प आएपछि 5 वर्ष भएर बा यहाँ बस्न थालेको। ल हेर्नु यो बाको गोठ यहाँ टक्क भइमा त्यो
ए आगो फुक्न नि।
म्याट त्यहाँ म्याट ओछ्याएर यहाँ सुत्नु हुँदो रहेछ।
छन् दुईजना।
आइँबाडी
यसै छन् बाबु।
भाइले दुइटा भैँसी पाल्नु इच्छा, पाडापाडी छन्।
पाडा दुईवटा 15वटा छन् बाबु, वनमै छन्।
हो ए 15वटा छन्। ओ बना आउँदैन नि त यहाँ।
आउँदैन बाबु, यो दुईवटा मात्रै बाँध्ने हो, यहीँ मात्रै खान आउँछ।
ए ए सानो पाडा त यहाँ बाँध्नुहुन्छ।
होइन भुइँसो यी आउँदै त यी त यहाँका त बाँध्ने हो बा।
ए ल यो चाहिँ मर्दी हिमाल, मर्दीको पछाडि देखिएको त्यो थोरै टुप्पो देखिएको माछापुच्छ्रे।
माथि खाएर
ए माथि माथि भैँसी छन्
हामी चाहिँ अहिले सिदिङको लेकमा छौँ, यसलाई सिधीको लेक भन्छन्। यो सिदिङ हो, मर्दी हिमालको
के बन्दै छन्
के उहीँ बस्छन् कि?
रुट पर्छ यो मर्दी हिमाल ट्रेकिङको।
यी आउँछन् बाबु, बस्छन् यी पाडा रहेछ हाम्रै गाउँमा आउँची हो। आइ हाइ
ल है
गोठाले दाइले गोठेरै सार्यो डोरीको लाइन, दाजु र बहिनी आउनु पो भाचा वाड एउटै पर्यो चलाइदेऊ बहिन। आइ हाइ हाम्रो वार्ड चाहिँ एउटै पऱ्यो नि।
एउटै गाउँपालिका।
ए गोठाले दाइले पिठैरै बोक्यो पोएको ठाइलामा, हाम्रो वार्ता दाजु रै भाइ त ऐनाकै छेउमा मै पर्यो दाइलाई म। आइ हाइ
हाई हाई।
काबालै गेडी टिबेरै कोटोखा, हाम्रो दाजु र भाइ भेटै रै भयो जमेसाले गरिद। आइ हाइ माथिलाई डाँडा गोयली पाक्यो चरीले चाखेको, दाजु र भाइ भेटै रै भयो बाँचेकै हुनाले। ए माथि डाँडा कपालै पाक्यो चरीले चाख्यो, दाजु र बहिनी भेटै रै भयो बाँचेकै हुनाले। आइ हाइ
है
यसो सुनाउँदो बाबु कति राम्रो आज म बुढो मान्छे
सुनाइदियो त ल त, धेरै राम्रो आइछ बा, यस्तो राम्रो गाउनु हुँदो रहेछ।
दिदी।
के के।
हामी चाहिँ टिसपसँग जाने भनेर अहिले चिया खाएर फर्किने, वार्मअप गर्ने भोलिको लागि भनेर आएको। हामी टिसप पनि नगइकन बिच बाटोबाट एकजना बुवासँग भेडी गोठको बुवा मिठो गफ गरेर फर्क्यौँ। र अब अहिले हामी पुनः सिदिङ तल बस जीपी स्टेसन लास्ट पोइन्टमा होटल बुक गरेको छ, त्यो होटल फर्किँदैछौँ।
खिलाउनु नि मजाले खिलाउनु पर्छ यिनीहरूलाई चाहिँ।
गाइज हामी अहिले सिदिङबाट लोक्यामको उकालो चढ्दैछौँ। यहाँ घोडाहरू देखियो, सामान बोक्ने घोडा र खच्चड, केही घोडा छन् भने केही खच्चड पनि छन्। गधाहरू यिनको घाँटीमा बाँधिएको घन्टीको आवाजै निकै रमाइलो। र लोक्यामबाट अब हामी लोक्यामतर्फ जाँदैछौँ सिदिङबाट। बाटो ढुङ्गै ढुङ्गाको छ, सबैजनाले बाटो साह्रै ठाडो छ, हिँड्न सक्नुहुन्न भन्ने कुरा गर्नुहुन्थ्यो। अब हेरौँ लोक्याम जाने बाटो कतिको ठाडो छ सिदिङबाट, किनकि प्राय मर्दी हिमाल ट्रेकको यो वे चाहिँ फर्किनको लागि युज गरिन्छ। अस्ट्रेलियन बेस क्याम्प धम्पुस हुँदै, Dhampus Australian base camp Pothana Deurali forest camp हुँदै लो क्याम्प र हाई क्याम्प जाने गरिन्छ र फर्किँदाखेरि सिदिङबाट फर्किन्छ। छिन छोटो हो यो बाटो, तर हामी चाहिँ सिदिङतर्फबाट चढेर लो क्याम्पसम्म र त्यहाँभन्दा माथि बादल डाँडासम्म, बादल डाँडा पुगेर फर्किने लक्ष्य हो। हेरौँ कति सक्सेस भइन्छ। हिँड्ने बानी नपरेको हुँदा गाह्रो त भइरहेछ। लास्ट इयर यहाँ अहिले हामी भएकै ठाउँमा हिउँ परिसकेको थियो, यो वर्ष भने अहिले हिउँ परिसकेको छैन। अहिले हिजो ठुलो मात्रामा हिउँ परे पनि हिउँ चाहिँ लो क्याम्पसम्म मात्र पऱ्यो।
तल आउन सकेन हिउँ। यो घोडा हिँडी हिँडी बाटो यस्तो भयो। हामी अब टिसप सिदिङबाट लोक्याम जाने बाटोमा रहेको टिसपमा पुग्ने बेला हुन लागेको छ। हामी टिसपसम्मको यात्रा यस्तो ठाडो छ है। खच होइन सुट यतापट्टि चाहिँ यो खच्चड हिँड्ने बाटो, घोडा खच्चड, यो मान्छे हिँड्ने बाटो अलिक ठाडो रहेको छ। लौरी नटेकिकन हिँड्न लाहुरेहरूले मात्र सक्छन् यो बाटो, हामी चाहिँ सकिन्न। हामी चाहिँ लौरीकै सहारा हो। हामी अहिले टिसप सिदिङबाट लोक्याम जाने बाटोमा रहेको जङ्गलको बिचको टिसप टी स्टेसन आइपुगेका छौँ। यहाँनिर धेरै लालीगुराँसका रुखहरू देख्न पाइएको छ। निकै पुराना लालीगुराँसका रुखहरू रहेका छन् र देखिएको टी क्याम्प हो। यसरी टिसप यहाँ रात बस्नको लागि अहिले व्यवस्था पनि भएको छ भन्ने जानकारी आयो। हिजो राति माथि लोक्यामबाट झर्नुभएको 5जना नेपालीहरू पनि राति सिदिङ पुग्न नसकेर यही टिसपमा बासा बस्नुभएको रहेछ। हामी अहिले टिसप मिडल वे टिसपमा आइपुगेका छौँ। गाइज हामी चाहिँ चिया खाएर अब चट्ट लाएर लोक्यामतिर उकालो चढ्दैछौँ। हाम्रो गाइजहरू लौरी टेकेर चट्ट जङ्गल चढ्दैछन् होइन। ओ आज हिउँ पर्छ है गाइज, हिउँ पर्ने भयो ल। यता हाम्रो मोटो छन्, यता पत्लो छन्। हामी हिँड्दैछौँ गाइज, लोक्याम जाँदैछौँ। घाममा अलि ओझेल पऱ्यो, आज पनि हिउँ पर्न सक्छ गाइज। अहिले हामी सिदिङबाट टिसप हुँदै अहिले लो क्याम्प, मर्दी हिमालको लो क्याम्प जाँदैछौँ। बिचमा हामीले यो अनौठो पहिरो देखेका छौँ। हेर्दा सुक्खा पहिरो जस्तो छ, तर भित्रबाट उम्ले जस्तो अचम्मको पहिरो छ। पुरै रुखहरू, बुढो ठुल्ठुलो रुखहरू ढलाइदिएको छ। यो पहिरो भएको ठाउँमा एकदम ठाडो छ उकालो अलिकति, तर त्यस्तो ठाडो पनि होइन। तर यो पहिरो भने नयाँ अनुभव बनेको छ जीवनमा, देख्न सक्नुहुन्छ। पहिरो बगेर तल गएको छैन, तर जहाँसम्म पहिरो पुगेको छ त्यहाँभित्रको ढुङ्गाहरू बाहिर निस्किएको छ, रुखहरू लड्याएको छ। यो नौलो तरिकाको पहिरो हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् ल, हेर्नुहोस्, पहिरोबाट ढुङ्गाहरू निस्केको। हाम्रो दाईहरू सामान लिएर हामी भेटाइसक्नु भएको छ। गाइज हामी लोक्यामको यात्रामा जारी छ। अहिले बाटोमा देखिएको अनौठो पहिरो यहाँबाट सुरु भएर चाहिँ यसरी भाँसिएछ यहीँ, देख्न सक्नुहुन्छ। रुखहरू जम्मै भाँसिएर बाहिर निस्किएको छ है, जम्मै जङ्गलभित्र यो भाँसिएर अनि थोरै हो त्यहाँनिरबाट ठाडो पहिरो सुरु भएको छ त्यहाँनिरबाट। र अहिले हामी लोक्याम जाने जङ्गलमा छौँ, अलमोस्ट सेन्टरमा। घना जङ्गल छ, घाम लाउने नलाउने भइरहेछ। आज हिउँ पर्ने, तलसम्म हिउँ पर्ने सङ्केत देखिरहेछ। हिमाल पनि धेरै नजिक छ यहाँबाट। अब मर्दी हामी देख्न सक्छौँ। यस्तो राम्रो सिँढी थियो पहिला यी, अनि भाँसिसकेपछि सबै सिँढी यो पहिराले लैदियो, देख्न सक्नुहुन्छ। अब अहिले हामी यो झलाझुलो भइरहेछ, हिउँ पर्ने लक्षण। हामी अहिले लोक्यामतर्फ उकालो चढ्दैछौँ। लगाइ यहाँ चाहिँ पुरै च्याङ्रा भुत्लाको ठाउँ रहेछ होइन, चट्ट भुत्लाएर क्याम्पिङ बसेर खाए जस्तो हामीलाई तिर्खा लागिरहेको अवस्था। गाइज अहिले हामी पुरै लाली गुराँसको झाडीमा छौँ। यो सब रुखहरू लाली गुराँस हो, सेतो जति रुख सब लाली गुराँस हो। यो पिङ्क पिङ्क सेतो सेतो देखिएको this is all Lali Gurans guys. हामी अहिले लो क्याम्पको यात्रामा छौँ सिदिङबाट। पुरै बादल लागिसकेको छ, हिउँ पर्ला जस्तो छ हाम्रो यात्रा। गाइज हामी निकै रमाइलो ठाउँमा आइपुगेका छौँ। यहाँ थोरै समर्थन भएको छ। हामी on the way to Lo Camp. हाम्रो साथीहरू अगाडि बढिराख्नु भएको छ है। गाइज तपाईँहरू लो क्याम्प सिदिङबाट लो क्याम्पमा आउनुभयो भने यो ठाउँ सम्झिनु होला, एकदम राम्रो ठाउँ छ, सम्म परेको। गाइज हामी भोकले टाट पल्टिसकेका छौँ गाइज। हाम्रो टिमहरू आउँदैछ पछाडिबाट। यहाँ माथि केही छ कि जस्तो देखिरहेको छ होइन, फुटबल ग्राउन्ड जस्तो, पोखरी जस्तो। हेरौँ के छ यहाँ गाइज। हामी आए लो क्याम्पको अब करिब नजिक आउँछ आएको कि भन्ने महसुस भइरहेछ गाइज। यहाँ भेडीगोठ रहेछ गाइज, निकै राम्रो ठाउँ छ, रमाइलो। हेत्तेरी गाइज, लास्ट थकेला गाइज, स्टामिना नहुने मान्छेलाई साह्रै गाह्रो। हेलो गाइज, हामी अब लो क्याम्पको नजिक आइसकेका छौँ। यहाँ जङ्गलमा चौरी गाई देख्न पाइएको छ भने म भोकले प्रेसर लो भएर ढल्न मात्र बाँकी छ गाइज होइन, डेन्जर भोक लागिरहेछ।
Oh my god, I'm shocked.
बिहानबाट नन स्टप हिँडेको हिँडेँ 7 बजे चौरी गाई देख्न पाइयो गाइज। जङ्गलमा चर्दैछन्, तिनवटा छन् यहाँ
अनि लिएर जाने।
गाइज। अहिले हामी लो क्याम्प आइपुग्नु लागेको छौँ गाइज।
हिउँ पर्यो गाइस, गाइस हिउँ पर्यो।
भोकले गाइज, भोकले गाइज होइन, यस्तो सेन्टी फ्लाइट भएको छु होइन, मेरो खुट्टा मौसम मेरो खुट्टा छैन जस्तो भइसक्यो गाइज भोकले होइन।
We are lucky enough.
निरन्तर 4-5 घन्टा भइसक्यो हिँडेको गाइज। अहिले यहाँ हिउँ परिरहेको छ गाइज होइन, सानो सानो हिउँहरू खसिरहेको छ गाइज होइन। यो सेतो सेतो हिउँ हो है गाइज, हेर्नु है, बुर्र परिरहेको छ गाइज, सेतो सेतो बाटोभरि है गाइज है। हामी लक्की नै हो गाइज, तर के गर्ने भोकले हाम्रो प्रेसर लो भइसकेको छ गाइज। भोक लाग्यो my lord,
भोक लाग्यो my lord.
सुन न आमा, केही खान देऊ,
यो बेलामा त मासु र भात होइन, गुन्द्रुक र आलुको भात, गुन्द्रुक र आलुको झोलसँग भात भए नि खान्थे आमा।
सुन न आमा, यो बेला त मासु र भात होइन गुन्द्रुकको भात पाए नि खान्छु आमा, ढिँडै पाए नि खान्छु, खोले पाए पनि खान्छु
ढिँडो खाम बरु सक्छ
गाइज। हिउँ त पऱ्यो गाइज होइन, तर के गर्ने पेटा मुसा त उडिरहन् गाइज होइन।
लोकल कुखुराको झोल र ढिँडो खायो भने हुन्छ बरु भात।
अहिले हिँड्न नसकेको हाम्रो मोटु गाइज होइन, हिउँ पऱ्यो भनेर खतरा दौडिरहेको छिन् होइन।
तर लास्ट जाडो छ हाम्रो।
अहिले लास्टै जाडो भइरहेछ गाइज, त्योभन्दा नि बढी प्रेसर लो भइरहेछ गाइज। प्रेसर नाप्यो भने 60मा झरिसक्यो गाइज। अब त यो लौरीले पनि साथ दिँदैन गाइज।
ए अब भात पनि मिल्दैन होला यार। सास फुस्क्यो my lord,
pressure लो भयो my lord,
सास फुस्क्यो my lord,
जाडो भयो my lord, तातो तातो भात खानिदेऊ।
हातले मात्रै समाउन नि मिलेन my lord.
यस्तो भोक त शत्रुले नलाओस् my lord, भोक लाग्यो।
यति पऱ्यो भने चाहिँ माथि आइहाल्छ।
माथि ठुलो हिउँ। फाइनली हामी अहिले लो क्याम्पमा आइसकेका छौँ।
भिडियो खिचौँ न।
Lo camp 2970 meter height and अहिले यहाँ हिउँ परिरहेको छ गाइज। यहाँ अहिले फुर्र हिउँ परिरहेको छ गाइज। हामी अहिले लो क्याम्पमा छौँ गाइज। हाम्रो साथी नै आइसक्नु भयो गाइज। पुरै हिउँ परिरहेको छ यहाँ खतरा टाइपले।
ह्याप्पी बर्थडे दाइ।
बर्थडेको दिन हिउँ खेल्न पाएका छन् यहाँ। हो guys, finally we are in Lo Camp. हाम्रो डेस्टिनेसन is finish now.
दाइको बर्थडे सब।
अब हिउँ खेलेर फर्किन्छ गाइज। सर हिमाल ऊ अलिअलि देखिरहेको छ गाइज होइन लो क्याम्पबाट। गाइज अहिले फाप्रै भन्छ अरे, हिउँ चाहिँ होइन अरे, एकछिनमा हिउँ आइपुग्छ अरे यहाँ। तर यो हेर्दा हिउँ जस्तै छ, सर सेतै बुर्र झरिरहेछ। हिउँ चाहिँ अझै मसिनो हुन्छ अरे। अहिले हामी लो क्याम्पमा छौँ, फुर्र परिरहेछ। उतातिरबाट हिउँ आइरहेछ अहिले, यो पारी पारी चिसो आयो। अहिलेसम्म हिमाल देखिरहेको थियो, अहिले छैन भने यता तलतिर चाहिँ हामी फेरि घाम लागेको देख्न सकिन्छ। पोखरातिर घाम लागिरहेछ
ओ ढलक सिंह दाइ हुनुहुन्न उता जानुभयो।
गाइज। अब फाइनली हामी भात खाना खाँदैछौँ गाइज। बाहिर बुरबुर्ती हिउँ परिरहेछ गाइज होइन। भित्र हामी खाना थप्न सुरु गरिसकेका छन् गाइजहरूले।
भात हालिदिनु न मलाई।
प्रेमल सर बाहिर हिउँ परिरहेछ, हामी भित्र खाना खाइरहेछौँ। यस्तो पनि कहीँ हुन्छ, यस्तो हुन्छ लो क्याम्पमा है गाइज। लो क्याम्प, मर्दी हिमाल ट्रेकको लो क्याम्प।
भयो। खै त्यो दाल हालिदिनु न।
भोटे आइज आइज भित्र आइज। गाइज खतरा हिउँ परिरहेछ गाइज, पुरा जङ्गलपट्टि साइडमा सेतै छ, बुर बुर परिरहेछ हिउँ। हाम्रो भोटे कुकुर पनि हिउँमै बसिरहेछ। हाम्रो मिसन सक्सेस भइसकेको छ गाइज, हिउँ परिरहेछ दह्रो।
गाइज अघि हामी आउँदा लो क्याम्पमा कति पनि हिउँ थिएन भने हामी आइपुग्दा पुग्दै हिउँ परेको थियो र अहिले हिउँले लो क्याम्प भरिएको छ, जुन तपाईँहरू 3-4 मिनट पहिलाको भिडियो र अहिलेको यो भिडियो कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। It's a best moment, life to experience. छोटो दूरीमा हिउँ खेल्न सकिने, उच्च उचाइमा त्यो लगभग 3000 मिटर हाइटमा जान सकिने एकदम छोटो ट्रेकिङ रुट हो। एक दिनमै माथि पुगेर र हिउँ परेको बेला यहाँ हिउँ खेलेर बिहान आएर बेलुका पोखरा फर्किन सकिन्छ। It's a best route भन्छु म।
गाइज अहिले हामी लो क्याम्पबाट तल फर्किँदैछौँ र आज लाइफ टाइम एक्सपिरियन्स लो क्याम्पमा निकै ठुलो मात्रामा हिउँ परेको छ। तपाईँ देख्न सक्नुहुन्छ पुरै वाइट छ, अघि आउँदा बाटो पुरै ढुङ्गै। गाइज अहिले हामी चाहिँ लो क्याम्पबाट सिदिङ फर्किँदैछौँ। अघि यही बाटोमा मैले यहीँनिर भिडियो लिँदाखेरि कस्तो थियो र अहिले कस्तो भइरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ गाइज होइन।
ल है गाइस, आजको यात्रा एकदम रमाइलो भयो।
आज हाम्रो यात्रा निकै रमाइलो भयो, हामीले सोचे भन्दा नि रमाइलो भयो गाइज होइन। अघि कस्तो थियो यो ठाउँ, अहिले कस्तो हिउँ परिरहेछ, you guys can see it है। गाइज you can C हिउँ कति परिरहेछ होइन। हामी चाहिँ अहिले धेरै नै हिउँ परेको हुँदा लो क्याम्पबाटै फर्क्यौँ, किनकि हाम्रो टार्गेट पनि थियो हिउँ खेलेर फर्किने, हामी माथि जाने हाम्रो टार्गेट थिएन। हाम्रो ग्रुप अहिले अर्को ग्रुपहरू भेट भइसकेको छ, हामी सिदिङ झर्दैछौँ। अहिले पनि अलिअलि हिउँ परिरहेछ र अहिले चाहिँ हावा जोडसँग चलिरहेछ। अब रिस्क चाहिँ यो रुखहरू बुढो भएको रुखहरूको आँगा भाँचिन सक्छ भन्ने छ। गड ब्लेस अस होइन, हिम्मत गरौँ।
अनि कान्छी त ल्याउनु पाइयो।
र अहिले यो अब हिँड्दा चाहिँ यात्रा कठिनाइ हुनेवाला छ, किनकि अब यो चिप्लो हुनेवाला छ बाटो। तपाईँ देख्न सक्नुहुन्छ यही बाटोमा मैले यही पोजिसनमा भिडियो खिच्दा कस्तो थियो र अहिले कति सेतो छ। This is real heaven guys, Nepal स्वर्ग हो गाइज है, नेपाल स्वर्ग हो गाइज। बिहान गर्मी भएर ज्याकेट पनि छोडेर आउने सोच बनाइरहेको थियौँ, ज्याकेट छोडेर आएको है त गाइज होइन। अहिले त पुरा यहीँ हाई लाएर हामी त यहीँको यहीँ हुन्थ्यौँ होइन।
बाटै बिर्सेला कि सबै एउटै सँगै देखाइदिए।
जता हेऱ्यो भने सम्मै छ गाइज, राम्रो छैन है गाइज। हेर्न सक्नुहुन्छ हिउँ पुरै हिउँ परेको छ है गाइज। अहिले हामी लोक्यामबाट तल सिदिङ झर्दैछौँ। Oh my god, this is life time experience, this is the heaven होइन। नमरी स्वर्ग देखिन्न भन्थे, त्यो भन्ने मान्छेको मुखा दुध र भात जाओस्, तर नमरिकन स्वर्ग देखिएको छ गाइज। अघि यही बाटो आउँदा कस्तो थियो, पुरै ढुङ्गै ढुङ्गा होइन। अहिले हेर्नुहोस् गाइज, बबाल देखिरहेछ होइन। हाम्रो टार्गेट पुरा भइसकेको छ। अब यो मान्छेले पनि टेकेको ठाउँमा टेकेन भने खुट्टा पुरै गर्छ हिउँमा है। अहिले पनि हिउँ परेको देख्न सक्नुहुन्छ तपाईँहरूले, बुरबुर बुरबुर हिउँहरू आइरहेछ अहिले। अघि फाप्रा परिरहेको थियो होइन। तलतिर सिदिङतिर चाहिँ असिना परेको छ भन्ने खबर आइरहेछ।
है गाइज। हावा एकदम चिसो चलिरहेछ, आशा गरौँ ठुलो हावा चल्नेवाला छैन। हामी हाम्रो यात्रामा निरन्तर अगाडि बढिरहेछौँ गाइज। हेरेर हिँड है, हेरेर। अहिले तिमीहरू यत्रो घुमेर आएर रहेछ, यतापट्टि रहेछ बाटो। खुट्टा त स्वाट्टै भित्र छिर्छ त, खाल्टोमा त हिउँ जमेर रहेछ अन्त। Guys, this is lifetime experience. I cannot do live on my Facebook because there is no network. एकदम चिप्लो छ गाइज, मेरो मोबाइल फुट्न पनि सक्छ गाइज है। त्यही भएर म अब मोबाइल बन्द गर्छु guys. See you in next video. Oh my god, यहाँ हेर्नु गाइज, म यहाँ टेक्छु। ए यत्रो बढ्यो पुरा, स्पार्किङ जुत्ता लाएर हिउँमा हिँडे जस्तो महसुस भइरहेछ। क्रक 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 आवाज आइरहेछ है। हाम्रो पार्टनरहरू अगाडि गइसक्नु भएको छ, म चाहिँ अलि पछाडि छु। Yeah, this is the real lifetime experience guys. अहिलेको चौरी कहाँ गयो हेर बिचरा यार, यस्तो हिउँ परेको बेला। गाइज हाम्रो पार्टनर लडेको अवस्था है, हाँस्नु त नहुने तर नेपालीको स्वभाव होइन। टक्क हिउँ हेर्नुहोस् गाइज, पुरै अघि जाँदा उजाड थियो, अहिले आउँदा पुरै हिउँ परेको छ। गाइज कताबाट गएको गाइज?
कस्तो आयो बरु?
बिहान हामी यही ठाउँमा भिडियो खिचिरहेको थियौँ, केही थिएन। अहिले हिउँ हेर्नुहोस्। That's where the lucky guys. स्वर्गको टुक्रा भने यही हो है।
We are in the peace of heaven.
मान्छेहरू नमरी स्वर्ग देखिन्न भन्थे, हामीले चाहिँ नमरी स्वर्ग हेरेर आयो है गाइज।
Love you.
सर होइन विमल सर कस्तो भइरहेछ
एकदम रमाइलो भइरहेको छ।
होइन जर्नी होइन? अहिले फर्किँदा हाम्रो पार्टनरमा दाईहरू नै हुनुहुन्छ। र अहिले हामी लो क्याम्पबाट सिदिङ
It was like unexpected.
snowfall, but I was expecting something like this, but not up to here है। ल गाइज, this is स्वर्ग है गाइज, सर गाइज, स्वर्ग स्वर्ग गाइज, जन्नत जन्नत।
ये हम है, ये स्वर्ग है और ये हमारी वाइफ है, भन न।
और हम पार्टी कर रहे हो।
ओ हिमाल है, यहाँ हिमालभरि हिउँ हेर्न।
ल गाइज हेरो गाइज, this is स्वर्ग, जन्नत जन्नत गाइज।
oh my God,
गाइज यसलाई जन्नत भन्छ, जन्नत जन्नत देखिन्न भन्छ नि म नमरी, यही हो जन्नत गाइज, जिउँदै हुँदा देख्न पाइन्छ जन्नत गाइज। यहाँनिर अझ हिउँ कम भइसकेको छ, तल हामी धेरै तल झरिसक्यौँ लो क्याम्पबाट। हामी अहिले सिदिङको बाटोमा छौँ, झरेर छौँ। हिउँ परेर बाटै चिनिएको छैन, सबै वाइटै छ, सबै बाटो चिन्ने मुस्किल। यता चाहिँ अलिक पानी पनि परेछ क्यारे, अलिक चिप्लो छ बाटो। हाम्रो यात्रा जारी छ गाइज। अब अप्ठ्यारो बाटो आउँदैछ झन्। यो अब त्यहाँबाट त्यो पहिरो कट्यो भने त हामी कटिहाल्यो नि। ओइ चिप्लो त खत्रै छ त, माछा कतिचोटि मरिसक्यौ गाइज। हिउँ परेर यो सिदिङबाट लो क्याम्प जाने बाटो जहाँ पहिरो गएर ढुङ्गाहरू सबै बाहिर रुखहरू सबै ढलेको छ, त्यहाँनिर लास्टै चिप्लो छ गाइज। हिउँ परेको हुँदा धन्न नलडेको जोगिएको भन्न, चिरिर तल आएको भए त स्लाइडिङै हुन्थ्यो
मुटु कलेजो सबै निक्लिन्थ्यो एकैचोटि।
गाइज। बाटो डेन्जर चिप्लो छ, it's very steepy guys, it's slippery guys है, निकै गाह्रो छ गाइज। अब यहाँबाट यो जङ्गलमा यो पहिरो गएको ठाउँ हो, यो पुरै भाँसिएर यहाँबाट भाँसिएर तलसम्म पहिरो गएको स्थान छ। यहाँ अलिकति बाटो अप्ठ्यारो छ गाइज। This is जन्नत गाइज। हिमाल हेर्नुहोस् गाइज, पुरै वाइट चम्केको छ हिमाल आज। हामी अहिले सिदिङ जाने बाटोमा तल मुभ गर्दैछौँ। हाम्रो टिमहरू हुनुहुन्छ मिसेस शिवानी, मिसेस प्रतीक्षा। स्टिपियर बाटो
ढिलो खिच्यौ के?
आम्फाल आम्फाल गाइज, बाटो देख्न चिप्लो छ, पानी र हिउँ पसिना यता तल चाहिँ असिना परे हो, हिउँ त्यति परेको छैन यहाँ चाहिँ, त्यही भएर यहाँ बाटो चाहिँ डेन्जर।
हे भगवान,
स्टिल के लाइफ जस्तो के अरे भिडियो
लागेको लागेको थियो त।
किन?
खतरा चिप्लेको देखेन।
म त देखिनँ कि। स्लाइड हान्नु। ल है गाइज, हामी मर्दी हिमाल गएर लो क्याम्पमा हिउँ खेलेर हामी अहिले फर्किसकेका छौँ।
र हिमालको अगाडि मेरो फोटो खिच्देऊ न एउटा।
र अहिले हामी अलमोस्ट टी सपमा चिया खाएर सिदिङ आइपुग्न लागेका छौँ। हाम्रो साथमा दाईहरू पनि हुनुहुन्छ।
Please like, comment and share and subscribe.
त्यति माथि भन्नु नि हुन्न यार। It's best time best. हात खुट्टा फत्ला फुत्लुकै गलिसकेको छ। ओह्रालो चाहिँ जस गाह्रै छ, हिँड्न हिँड्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। त्यो देखेको लास्ट जिप स्टेसन हो गाइज सिदिङको। हामी अलमोस्ट अब सिदिङ झरिसकेका छौँ। हिमाल हिउँले भरिपूर्ण छ आज। र अब हामी त्यो जिपमा अझै पोखरा जान्छौँ। यहाँबाट जिप चाहिँ रिजर्भ गरेर लानुपर्छ। हामी दुई ग्रुप मिलेर जान्छौँ। सिदिङ हामी झरिसक्यौँ अब सिदिङ। It's very hard guys. बिहान गएर अहिले बिहान माथि लो क्याम्प गएर अहिले फर्किँदा त हात खुट्टा सब गलेर प्रेसर लो भयो जस्तो भइरह। It's very hard but it's life time experience guys. Guys हामी अलमोस्ट वाकिङ स्टेसनको लास्ट इन्डमा आइसकेका छौँ। यहाँ जिप छ हाम्रो लागि रेडी। अब रिजर्भ जिपमा पोखरा जान्छौँ। यहाँ दुईजना आमाहरूले गाउँबाट घाँस दाउरा किलाहरू लिएर आउनुभएको छ। गाउँको जीवन त्यही त हो। हामी now here safe here साह्रै थकेला छ, प्रेसरै लो भयो जस्तो भइरहेछ। हामी सिदिङ आइपुगेका छौँ। अब हामी यहाँबाट जिपमा पोखरासम्म जान्छौँ। And that's the best view from Machhapuchhre and Mardi Himal. Wow.